सबैजनालाई गोठी जङ्सनमा म तपाईँको गोठी आज तपाईँहरू सामु यहाँ हुन गइरहेको कविता प्रतियोगितामा स्वागत गर्दछु। आज मसँग अमेरिका, इन्डिया र नेपालका प्रधानमन्त्री हुनुहुन्छ र आश्चर्य नमान्नुहोस्, यो कविता उहाँहरूकै बिचमा हुन गइरहेको छ। ल अब सुरु गरौँ हाम्रो इन्डियाको प्रधानमन्त्रीबाट।
ए ओली त के गर्न सक्छस्, तेरो देश त मेरै भरमा परेको छ। ए ओली त के गर्न सक्छस्, तेरो देश त मेरै भरमा परेको छ। डराएका पनि होलान् तेरा सेना, तराईका कति भूभागहरू मेरै देशमा सरेको छ। ए मोदी त के गर्न सक्छस्, अझैसम्म तेरो हातमा चिया गनाउँदैछ। ए मोदी त के गर्न सक्छस्, अझैसम्म तेरो हातमा चिया गनाउँदैछ। यस्ता पाजीको त के कुरा गर्नु, मेरै नाउँमा अरूलाई डराउने मान्छे आज मेरै अगाडि ठुलो स्वरले कराउँदैछ। ए ट्रम्प र मोदी तिमीहरू के गर्न सक्छौ, आफ्नै शत्रुहरूलाई लडाएर पाइला अगाडि चलाउँदैछौ। ए ट्रम्प र मोदी तिमीहरू के गर्न सक्छौ, आफ्नै शत्रुहरूलाई लडाएर पाइला अगाडि चलाउँदैछौ। मेड इन चाइना आज छ भोलि छैन भन्ने तिमीहरू पनि आज त्यही चीनसँग डराउँदैछौ। ए ओली त के गर्न सक्छस्, मेरै डरले चीनलाई बोलाउँदैछस्। ए ओली त के गर्न सक्छस्, मेरै डरले चीनलाई बोलाउँदैछस्। रकेट र मिसाइल चलाउने म, तैँले त अझै गफ मात्रै चलाउँदैछस्। ए ओली त के गर्न सक्छस्, नेपालीहरू अझै गरिबीको लाइनमा छ। ए ओली त के गर्न सक्छस्, नेपालीहरू अझै गरिबीको लाइनमा छ। जाबो नेपाललाई मात्र राज गर्ने त मेरो त सिङ्गो पृथ्वी नै अधीनमा छ। ए ट्रम्प र मोदी तिमीहरू के गर्न सक्छौ, जाबो रकेट र मिसाइल त मैले नि बनाउन सक्थेँ। ए ट्रम्प र मोदी तिमीहरू के गर्न सक्छौ, जाबो रकेट र मिसाइल त मैले नि बनाउन सक्थेँ, तर तिमीहरूको नजर केलाउँदैछौ। दुई चार दिन पर्खी कान्छाहरू समुद्र बिना नै पानी जहाज चलाउँदैछौ।
त कस्तो लाग्यो तपाईँहरूलाई आजको यो प्रतियोगिता? आशा गर्दछु मेरो प्रस्तुति राम्रो लाग्यो भनेर। हस् त फेरि आउनेछु तपाईँहरू सामु कुनै नयाँ प्रस्तुति लिएर। धन्यवाद।